NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको 8औं केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। 3 दिनदेखि निरन्तर चलेको एमाले केन्द्रीय कमिटी बैठक अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको सांगठनिक प्रतिवेदन पारित गर्दै सम्पन्न भएको हो। साथै बैठकले समसामयिक 14वटा प्रस्ताव पनि पारित गरेको छ। बैठकबाट पारित प्रस्तावमा आफ्नो पंक्तिमा सदाचार, स्वच्छता र पारदर्शिता सुनिश्चित गर्ने गराउने दृढ संकल्प पनि उल्लेख छ। नेकपा एमालेको अबको कार्यदिशा, सरकारका काम र समसामयिक राजनीतिबारे थप कुराकानी गर्न आज हामीसँग पार्टीका स्थायी कमिटी सदस्य कर्ण थापाज्यू स्टुडियोमा जोडिनु भएको छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
पार्टीले भर्खरै कमिटी बैठक सम्पन्न गरेको छ। बैठकको निर्णय के कस्ता आए, अब पार्टीको कार्यदिशा के कस्तो छ?
नेकपा एमालेको 8औं केन्द्रीय कमिटीको बैठक बडो सौहार्दपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले पार्टीको अध्यक्षको तर्फबाट प्रस्तुत भएको राजनीतिक प्रतिवेदन र महासचिवको तर्फबाट प्रस्तुत भएको साङ्गठनिक प्रतिवेदनमा खुलेर छलफल भयो। त्यसमा केही टिप्पणीहरू पनि आए, सुझावहरू पनि आए र पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने यो राष्ट्रका अभिभाराहरू जो नेकपा एमालेको काँधमा छ, त्यो अभिभाराहरूलाई पुरा गर्नका निम्ति सिङ्गो पार्टी एक लयमा एकताबद्ध भएर आफ्नो सम्पूर्ण शक्तिका साथ अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ।
3 महिने वडा केन्द्रित कार्यक्रम पनि गर्ने भनिएको छ नि, यो के होला, यो बुझाइदिनु।
नेकपा एमालेको शक्ति भनेको सङ्गठन हो। देशभरि सबभन्दा धेरै सङ्गठन भएको, ती सङ्गठनलाई व्यवस्थित रूपमा सञ्चालन गरेको र तिनै सङ्गठनको बलमा देशमा आइपर्ने अनेक समस्याहरूलाई समाधान गर्नका निम्ति सक्षम भएको पार्टी नेकपा एमाले हो। त्यसकारणले अहिलेका जो राष्ट्रिय अभिभाराहरू छन्, देशमा जुन प्रकारको निराशाको स्थिति छ, गलत प्रकारका प्रचारहरू गरेर निराशा फैलाउने एउटा जुन अभियानै चलेको छ, केही शक्तिहरूको कामै त्यही छ, जनतामा आशा सिर्जना गराउनु, राष्ट्र निर्माणका निम्ति जनतालाई तयार पार्नु र जनतालाई त्यसका निम्ति परिचालित गर्नु, यो नेकपा एमालेको मुख्य दायित्व हो। त्यसका निम्ति अहिले हामीसँग भएको सङ्गठनलाई अझ दुरुस्त गर्न, अझ सशक्त बनाउन र त्यसलाई चाहिँ एक लयमा परिचालित गर्नका निम्ति जनता कहाँ बस्छन् भन्दा ओडामा बस्छन्। ओडा भनेको जग हो, राष्ट्रको जग हो। र हामीले अहिले लगभग 8000 जति ओडाहरू देशभरि छन् र ती सबै ओडामा अब नेकपा एमाले अहिलेको भन्दा अझ द्रुत गतिमा अगाडि चल्न सक्ने र सबै प्रकारका समस्याहरूको सामना गर्न सक्ने। देशमा कुनै प्रश्न उठाउने मात्रै विषय होइन, प्रश्न उठाउन सजिलो छ, तर नेकपा एमाले जस्तो पार्टीले प्रश्न उठाउने होइन, जनताको प्रश्नको जवाब दिनुपर्छ, जवाब कामबाट दिनुपर्छ। त्यस कारणले गर्दा हामी जनतालाई कामबाटै जनतालाई सन्तुष्टि दिने, जनताका समस्यामा केन्द्रित हुने, जनतासँग नङ मासुको सम्बन्ध स्थापित गर्ने। किन जनता परिचालित नभइकन संसारका कुनै देश बनेका छैनन्। देश बनाउनका निम्ति जनतालाई सही ढङ्गले परिचालित गर्न सक्नुपर्छ। जनता परिचालित नभइकन, जनता चाहिँ तयार नभइकन, जनताको विश्वास आर्जन नगरिकन देश बनाउन सकिँदैन। केही सीमित मान्छेहरू, विद्वान बुद्धिजीवीहरूले धेरै कुराहरू बुझेका हुन्छन्, धेरै कुराहरू जानेका हुन्छन्, धेरै योजनाहरू निर्माण भएका हुन्छन्, तर ती निर्माण भएका योजनाहरूलाई कार्यान्वयन गर्नका निम्ति जनताको विश्वास सबभन्दा पहिले लिनुपर्छ। अब देश बन्दैछ, देश बनाउनका निम्ति मैले योगदान गर्नुपर्छ भन्ने तयार नपारिकन मान्छे सक्रिय बन्दैन। त अहिले त्यो कुरा हामीले महसुस गरेर हामी चाहिँ ओडामा केन्द्रित भएर अब जगमै सुधार्नुपर्छ।
पार्टीको विधानमा नि
जग नसुधारिकन माथि चाहिँ सुध्रिँदैन। देश बनाउनका निम्ति वडालाई नै प्रमुख आधार मान्नुपर्छ भनेर हामी हाम्रा सबै सङ्गठनहरू, हाम्रा सबै हाम्रा पार्टीका सदस्यहरू जो निष्क्रिय छन् अथवा जो पार्टीमा आबद्ध हुन खोजिरहेका छन् तिनलाई हामीले सङ्गठित सदस्य प्रदान गर्ने, कमिटीहरूलाई परिचालित गर्ने, यो प्रकारको काम चाहिँ नेकपा एमाले गर्ने एउटा 3 महिने अभियान हामीले तयार पारेका छौँ र त्यसमा हामी लाग्छौँ।
केन्द्रीय कमिटीको बैठकमा चाहिँ कङ्ग्रेससँगको गठबन्धनले देशमा राजनैतिक स्थायित्व कायम गर्न सफल भएको छ, देशमा राजनैतिक स्थायित्वको आशा जगायो भन्ने खालका कुराहरू चाहिँ आयो होइन। तर पछिल्लो समय चाहिँ अहिले जुन पार्टी अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, उहाँ चाहिँ एकदमै डिफेन्सिभ हुनुभयो। 2 वर्षको कार्यकालमा जुन उहाँको लोकप्रियता छ, अहिलेको कार्यकालमा त्यो उहाँको लोकप्रियता गुम्यो भन्ने आलोचना छ नि।
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली आफ्नो लोकप्रियताका निम्ति या आफ्नो कुनै पदीय आकांक्षाका निम्ति राजनीतिमा लागेको होइन। नेकपा एमाले समाजका अभिभाराहरूलाई पुरा गर्नका निम्ति यसको स्थापना भएको हो। यो कुनै लहरमा, कसैको आग्रहमा या पूर्वाग्रहमा यो पार्टीको स्थापना भएको होइन। जहाँसम्म केपी ओलीको लोकप्रियताको प्रश्न छ, पार्टीको मूल नेताका हिसाबले हिजो मदन भण्डारी जुन बेलामा पार्टीको नेता हुनुहुन्थ्यो, अहिले मान्छेले बिर्सेका मात्रै हुन्। मदन भण्डारीलाई तारो बनाउँथे, किनकि तपाईँलाई एउटा कुरा मैले यहाँनिर बताउनुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई जनताको बहुदलीय जनवादको नयाँ एउटा दिशा दिएर हामीले जसरी अगाडि बढायौँ, जनताको मतबाट, जनताको स्वीकृतिबाट, जनताको सहमतिबाट, जनताको साथबाट कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने एउटा पृथक प्रकारको अभ्यास हामीले जो गऱ्यौँ, संसारभरिका जो न्याय चाहँदैनन्, जो प्रगति चाहँदैनन्, जो शोषणको अन्त्य चाहँदैनन्, शोषणै कायम गर्न चाहने एउटा ठुलो वर्ग छ, समूह छ र त्यो चाहिँ ठुलो टाउको दुखाइको विषय बनेको छ। अनि त्यसको मूल नेतृत्व जसले गर्छ अनि त्यसमाथि चाहिँ हमला हुन्छ। मनमोहनमाथि कम हमला भएको होइन, जुन बेलामा मनमोहन हुनुहुन्थ्यो। माधवै नेपाल पनि यो पार्टीको जो नेता भएको बेलामा माधव नेपालमाथि हमला थियो। त यसको मतलब के हो भने यो व्यक्तिमा केन्द्रित भएको होइन, यो आन्दोलनले पारेको प्रभाव जो वर्गीय प्रभाव छ हो, ती वर्गहरूका जो स्वार्थमा धक्का लाग्ने गर्छन् त्यस बेलामा पार्टीको मूल नेतामाथि, नेतृत्वकर्तामाथि हमला हुन्छ। हो, हामी अहिले यही सच्चाइलाई जनताका बीचमा लिएर जाने एउटा सङ्कल्प गरेका छौँ। किनकि अहिले केपी ओलीमाथि अनेक प्रकारका आरोपहरू लगाइएका छन्, कुनै पुष्टि हुने प्रकारका छैनन्। अब त्यो जनतामा भ्रम सिर्जना गर्नका निम्ति नेपालको कम्युनिस्ट आन्दोलनले एउटा नयाँ उचाइ प्राप्त गर्यो र त्यो चाहिँ अहिलेको शक्ति सन्तुलनका हिसाबले भन्ने हो भने एउटा नयाँ ध्रुवीकरणतर्फ नेपाल गइरहेको स्थिति छ। नेकपा एमाले कमजोर हुन्थ्यो भने कसैले पनि विरोध गर्दैन थियो। आजभोलि माधव नेपालको विरोध गरेर सुन्नु भएको छ, झलनाथ खनालको विरोध गरेर सुन्नु भएको छ? छैन नि। किन भन्दाखेरि अहिले बाबुराम भट्टराईको पनि विरोध हुँदैन। किन भन्दाखेरि कुनै एक बेलामा बाबुराम भट्टराईको धेरै विरोध हुन्थ्यो। मैले कम्युनिस्ट आन्दोलनका पात्रहरूको कुरा गरेको। कम्युनिस्ट आन्दोलनको एकदम अघिल्लो पुस्ताको बडो राम्रो विश्लेषकका रूपमा हुनुहुन्छ मोहन विक्रम सिंह। मोहन विक्रम सिंहको त कहीँ पनि विरोध हुँदैन नि, किनकि उहाँको शक्तिले कसैलाई प्रभाव पार्दैन। अहिले नारायण विजयको खासै विरोध हुँदैन, उहाँको शक्तिले कुनै पनि कम्युनिस्ट आन्दोलन विरोधी शक्तिलाई प्रभाव पारिरहेको छैन। नेकपा एमाले यी सबै प्रकारका अन्याय कायमै राख्न चाहनेहरू, शोषण कायमै राख्न चाहनेहरू, न्याय नचाहनेहरू, समानता नचाहनेहरू, तिनीहरूका निम्ति चाहिँ यो यस्तो बाधक शक्तिका रूपमा अगाडि बढ्यो। उनीहरूले यहाँ पृथकतावादी अभियान चलाउन खोजे, साम्प्रदायिक दङ्गा ल्याउन खोजे, जनताका बीचमा धार्मिक दङ्गा ल्याउन खोजे। ती सबै चिजका निम्ति बाधक नेकपा एमाले बन्यो। नेकपा एमाले ती कुरालाई सम्भव हुन दिएन। संविधान जारी गर्न नदिनेका निम्ति धेरै कोसिसहरू भए। त्यसको मूल नेतृत्व कसले गर्यो भन्दा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो।
तर नि पार्टीको विधानमा फरक मत राख्न पाइने भन्ने हुँदाहुँदै पनि तपाईँको पार्टीमा चाहिँ बोल्नै दिइँदैन रे, बोल्यो कि पार्टीबाट चाहिँ विभिन्न होइन आरोप लगाइने, निष्कासन गरिने गरिन्छ अरे नि त, यस्ता खालका प्रवृत्तिहरू छ।
त्यसैले
यो विषयमा के भन्नुहुन्छ?
नेपालका सबै राजनीतिक पार्टीहरूलाई पार्टीको आन्तरिक लोकतन्त्रको शिक्षा दिने व्यवहारबाटै सबै वर्ग समुदायलाई समुदायको समान प्रतिनिधित्व गराउने र सिद्धान्तमा, विचारमा, पार्टीका निर्णयहरूमा खुला आह्वान गर्ने छलफलका निम्ति नेकपा एमालेको पन्थी मात्रै होइन कि नेकपा एमालेभन्दा बाहिरको पन्थीलाई पनि हामीले गरेका कामका बारेमा टीका टिप्पणी गर्नुहोस्, विरोध आलोचना गर्नुहोस् भनेर आह्वान गर्ने पार्टी नेकपा एमाले हो। जनताको बहुदलीय जनवाद जुन बेलामा हामीले मदन भण्डारीको अगुवाईमा त्यसलाई प्रस्ताव गऱ्यौँ, उहाँले त्यो बेलामा भन्नुभयो, नेकपा एमाले त्यो बेलामा भन्यो, हामीले जनताको बहुदलीय जनवाद एउटा नयाँ मौलिकताका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ। यस सन्दर्भमा नेपालका सबै बुद्धिजीवीहरू, विद्वानहरू, कम्युनिस्ट आन्दोलनका समर्थक, यसका विरोधी सबैले हामीलाई आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्, टिका टिप्पणी गर्नुहोस्, बहसमा सामेल हुनुहोस् भनेर आह्वान गर्ने पार्टी हो। अनि यही पार्टीले हामीले यो पार्टीको केन्द्रीय कमिटीको बैठक 30-30 दिनसम्म चलाएका छौँ। नेकपा माले जो भूमिगत कालमा हामीले कैयन विषयमा विभिन्न उपनामहरूबाट पनि महिनौ महिना छलफल बहस चलाएर देश कसरी बनाउन सकिन्छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई जनतासँग गाँसेर जनताका समस्यालाई समाधान गर्नका निम्ति हाम्रो बाटो के हुनुपर्छ, हाम्रो तरिका के हुनुपर्छ, हाम्रो विधि के हुनुपर्छ भनेर सबभन्दा धेरै बहस छलफलबाट यो उस्ताज होइन च्याम्पियन बनेको पार्टी नेकपा एमाले हो। यहाँभित्र बहस गरेर, छलफल गरेर, कसैले फरक मत राखेर कसैलाई पनि केही पनि आग्रह पूर्वाग्रह पार्टीले राख्दैन। कुरा के हो भन्नुहुन्छ भने कहिले कहिले म थोरै अलिकति तपाईँलाई बताउँछु।
यसो भन्दै गर्दा नि
अहिले केही मान्छेहरूलाई हामीले पार्टीका केन्द्रीय कमिटीभित्र, म पार्टीको स्थायी कमिटीमा छु, स्थायी कमिटीभित्र हामीले हाम्रा कुराहरू राख्छौँ, जबरजस्त ढङ्गले कुराहरू राख्छौँ। केही मान्छेहरू बाहिर सुनिन्छ, त्यो सच्याइन्छ, पार्टी अध्यक्षले राख्नुभएका प्रस्तावहरूमा परिवर्तन हुन्छ, परिमार्जन हुन्छ, हामीले राखेका कुराहरू त्यहाँ समावेश हुन्छन्, त्यसरी दस्तावेजहरू प्रकाशन हुन्छन्।
कुरा राख्नुहुन्छ, सुनिन्छ पनि त्यो कुराहरू।
तर यहाँ केही मान्छेहरू के छन् भने भित्र बरु नबोल्ने सही ढङ्गले, बाहिर आफ्नो सार्वजनिक खपतका निम्ति बाहिर ठुला कुराहरू गरिदिने, अनि त्यसपछि बोल्न पाइँदैन भनिदिने। बोल्ने भनेको त यस्तो हो नि त, बोल्नका निम्ति बोल्ने होइन नि। प्रस्तावहरू सही ढङ्गले आएका छन्, पार्टीको हितमा आइरहेका छन् भने कुनै फरक देखाउनका निम्ति बोल्ने कुराको त कुनै पनि अर्थ छैन नि। लोकतन्त्र के का निम्ति हो भने पार्टीभित्र या देशको लोकतन्त्र, देश ठिक ढङ्गले गइरहेको छ भने त समर्थन गर्नु पर्यो नि, सरकारले राम्ररी काम गरिरहेको छ भने त समर्थन गर्नु पर्यो नि, सरकारका राम्रा योजनाहरूलाई त सहयोग गर्नु पर्यो नि। अनि म फरक देखिनेका निम्ति काम चाहिँ ठिक ढङ्गले भइरहेको छ, म चाहिँ विरोध गर्ने भनेको लोकतन्त्र त्यसका निम्ति होइन। लोकतन्त्र बेठिक भइरहेको छ भने त्यसलाई सच्याउनका निम्ति हो। पार्टीभित्रको लोकतन्त्र पनि पार्टीमा बेठिक खालका कुनै नीतिहरू एउटा छ, निर्णयहरू एउटा छ, त्यसको ठिक ढङ्गले कार्यान्वयन भएन, पार्टीभित्र न्याय भएन, पार्टीभित्र चाहिँ पार्टीका उद्देश्य बमोजिम पार्टी अगाडि बढ्न सकेन। हो ती ठाउँमा हामी उद्देश्य बमोजिम अगाडि बढौँ, हाम्रा निर्णयलाई बोकौँ, त्यो भन्नुपर्छ। त्यो भन्नका निम्ति एमाले काहीँ पनि रोक कसैलाई पनि लगाएको छैन।
त्यो भन्दै गर्दाखेरि पूर्व उपाध्यक्ष भीम रावलको कारवाहीलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब उहाँले लामो समयदेखि, अब यसका लागि अलिकति समय लामो लाग्छ साँच्चै उहाँका बारेमा राम्ररी कुरा गर्ने हो भने। अब संक्षिप्तमा भन्दाखेरि अब उहाँ कम्युनिस्ट आन्दोलनमा रहनु भएन, उहाँले आफैले घोषणा गर्नुभयो।
संक्षिप्तमा।
कुरा के हुन्छ भन्नुहुन्छ भने पार्टीभित्र कहिले कहिले सबै मान्छेहरू एउटै मतमा आउँदैनन्, त्यहाँहरू केही बुझाइमा मत भिन्नताहरू हुन्छन्। म अलिकति तपाईँलाई के बताउँ भने चिनिया कम्युनिस्ट पार्टीले देङ सियाओपिङलाई जेलमा राख्यो। अहिलेको सी जिनपिङ उहाँ श्रम शिविरमा जानुभयो, त्यो कम्युनिस्ट पार्टीले नै गरेको थियो, तर उहाँले धैर्यता राख्नुभयो। कम्युनिस्ट आन्दोलनले प्राप्त गर्ने लक्ष्य र उद्देश्यप्रति दृढ भएको मान्छे कहिलेकाहीँ हुनसक्छ पार्टीभित्र सही कुरा नबुझाएको हुनसक्छ। मदन भण्डारी त अल्पमतमै हुनुहुन्थ्यो नि त, उहाँले त्यो बेलामा मेरा कुराको सुनवाई भएन भनेर पार्टीबाट अलग्गिनु भएको भए उहाँ त मदन भण्डारी हुनुहुन्न थियो नि त। अहिलेकै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली कुनै बेला यस्तो अवस्थामा पुग्नु भएको थियो, उहाँ एक्लै हुनुहुन्थ्यो। सातौँ राष्ट्रिय महाधिवेशनभन्दा ठिक अगाडि उहाँले राखेको प्रस्तावको सन्दर्भमा केन्द्रीय कमिटीमा छलफल भयो। केन्द्रीय कमिटीमा उहाँ एक्लै मात्रै पार्टीको लोकतान्त्रिकरणको प्रस्ताव उहाँले अगाडि सार्नुभयो, एकजना पनि केन्द्रीय सदस्यहरू थप हुनुहुन्न थियो। भनेपछि तर उहाँको के थियो त भन्दा एउटा सङ्कल्प थियो, मैले अगाडि सारेको जो प्रस्ताव छ यो पार्टीका निम्ति हितकर छ, मैले धैर्यताका साथ धैर्यता नगुमाइकन लगातार पार्टीको हितमा र पार्टीको काममा लागिरहनुपर्छ भन्ने ठान्नुभयो। त अहिले भीमरावले अलिकति आफ्नो धैर्यता गुमाउनु भयो, त्यो धैर्यता गुमाउनु हुँदैन थियो। उहाँ पार्टीभित्रै रहेर यो आन्दोलनमा लामो योगदान गरेको एउटा योग्यतम मान्छे हो उहाँ।
त उहाँले आफ्नो योग्यताको दुरुपयोग गरिरहनु भएको छ, सदुपयोग गर्न सक्नु भएन।
उहाँले होमा हो मिलाउन सक्नु भएन भनौँ न, होइन?
त्यस्तो होइन, हामी पनि त यो पार्टीभित्र छौँ, हामीले कहाँ 100% सबै कुराको समर्थन कहाँ गरेका छौँ? तपाईँहरूलाई कुनै आवश्यकता त्यस्तो पर्यो भने कतिले किताब लेखिरहनु भएको छ, उहाँहरूले आफ्ना कुरा पार्टी कमिटीमा राख्नुहुन्छ, त्यसको दूरगामी महत्त्व हुन्छ। हामी पनि तपाईँहरूलाई उपलब्ध गरायौँ, हामीले पार्टीमा राखेका हाम्रा विषयवस्तुहरू के छन् भनेर भने तपाईँहरू छक्क पर्नुहुन्छ होला। जुन कुरा चाहिँ बाहिर मान्छेले सम्भव जस्तो लाग्दैन। हामी त्यति धेरै आलोचना र विरोधहरू गर्छौँ, तर आलोचना र विरोध गर्नुको अर्थ भनेको के होइन भन्दा मेरो निजी खपतका निम्ति मैले यो बोलेको छु, मैले त्यो बोलेको छु भनेर आफू हिरो बन्नका निम्ति होइन नि त, पार्टीको सुधारका निम्ति हो। भनेपछि आलोचनालाई हामीले कसरी बुझ्नुपर्छ भने त्यो रचनात्मक हुनुपर्छ, त्यो सृजनात्मक हुनुपर्छ, त्यो सुधार उन्मुख हुनुपर्छ, विकल्प सहितको हुनुपर्छ। ल अहिले पार्टीको अध्यक्ष केपी शर्मा ओलीले राखेको प्रस्तावको विरोध गरेँ मैले, त्यसको समाधान मैले दिनु पर्दैन। उहाँले गरेको भन्दा मैले गरेको तरिका ठिक छ भनेपछि पो त्यो पार्टीको हितमा हुन्छ, आन्दोलनको हितमा हुन्छ, या समाजका निम्ति त्यो ग्राह्य हुन्छ, त्यो उपलब्धिमूलक हुन्छ। अब मैले खालि खालि विरोध मात्रै गरेँ भने त्यसको त केही पनि अर्थ छैन।
भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ। यसमा भ्रष्टाचारका फाइलहरू पुनः खोलिनुपर्छ भन्ने कुराहरू पनि उठ्यो होइन? तपाईँहरू आफै सरकारमा हुनुहुन्छ, अब यो जति पनि प्रकरणहरू छन्, भ्रष्टाचारका फाइलहरू छन्, कसरी खोल्दै हुनुहुन्छ तपाईँहरू?
एउटा कुरा मैले तपाईँको प्रश्नमा थोरै सच्याएर केही भन्नुपर्ने छ। यो नेपालको राजनीति अलिकति कमजोर भएको कारणले गर्दाखेरि कुनै पनि भाष्यहरू हुन्छ नि, त्यो राजनीतिले निर्माण गर्नुपर्नेमा मिडियाहरूले भाष्य निर्माण गरिरहेको छ। जस्तो तपाईँले प्रश्न गर्नुभयो नि, फाइल खोल्ने भन्ने, राज्य व्यवस्थामा फाइल बन्द गर्ने, फाइल खोल्ने भन्ने हुँदैन। त्यो राज्य प्रणाली अन्तर्गत विभिन्न त्यसका निकायहरू, संरचनाहरू, जिम्मेवारीहरू हुन्छन्, तिनीहरू नियमित रूपमा नियमित काम अन्तर्गत पर्छन्। कुनै कुनै हो, अब कसैले हो यस्तो बनाइएको छ, हस्तक्षेपले काहीँ बन्द भएको छ अथवा त्यो कारवाही अगाडि बढेको छैन भने पनि त्यसको विधि छ, त्यसको तरिका छ।
तर राजनीतिक हस्तक्षेप त हुन्छ नि त।
तर फाइल बन्द या खुला भन्ने प्रकारको कुरा भनेको त्यो कुनै अभियान होइन कि, त्यो नियमित रूपमा राज्य व्यवस्थाले, राज्यका अङ्ग र निकायले देशको संविधान कानुन अन्तर्गत गर्नुपर्ने कामहरू नियमित रूपमा गरिरहेको हुन्छ। त्यो कुनै अभियान चलाउने जस्तो बन्द गर्ने अभियान या खोल्ने अभियान भन्ने हुँदैन। त्यसैले देशका जति पनि प्रचारमा आएका जो चिजहरू हुन्छन् नि, यहाँ अलिकति गैर जिम्मेवार प्रकारको एउटा अभ्यास अहिले भइरहेको छ। आरोप लगाइदिने, आरोप कसले लगाउँछ त भन्दाखेरि अब सञ्चार माध्यमहरूमा कसैले एउटा समाचार लेखिदिन्छ, त्यो समाचार लेख्दाखेरि त्यसको कति तथ्यमा आधारित छ, सत्यमा आधारित छ, त्यस आधारमा हुनुपर्ने हो नि त। अनि त्यसलाई प्रचार गरेको गरे गरिदिन्छ, अनि त्यसपछि त्यसमाथि कारवाही भएन भनिदिन्छ। कारवाही गर्नका निम्ति भनेको त हामी त विधिको व्यवस्थामा छौँ। हामी लोकतन्त्र भनेको के हो भन्दा विधि व्यवस्था हो। त कानुन बमोजिम त्यसका अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्छन्, कारवाही गर्नुपर्नेहरूलाई कारवाही गर्छन्। त हाम्रै देश होइन, यो देशमा कोही मान्छेलाई जस्तो केही पनि भएको छैन भन्ने प्रचार जो भएको छ नि, राजनीतिका सबभन्दा शक्तिशाली मान्छेहरू, ठुल्ठुला शक्तिशाली मान्छेहरू विभिन्न पार्टीमा विभिन्न समयका शक्तिशाली, किनकि मान्छे पनि फेरि समय अनुसारको शक्तिशाली हुन्छ कि, सबभन्दा शक्तिशाली मान्छेहरू नेपाली काङ्ग्रेसको खुमबहादुर खड्का भनेको एकदम शक्तिशाली मान्छे हुनुहुन्थ्यो, विजय कुमार गच्छेदार निकै शक्तिशाली मान्छे हुनुहुन्थ्यो, लगायतका होइन तमाम मान्छेहरू त जेल जानुभयो, कारवाहीमा पर्नुभयो, भोग्नुभयो नि त। अहिले पनि त नेकपा एमालेको सचिवै हुनुहुन्छ टोपबहादुर रायमाझी, जेलमा हुनुहुन्छ। भलै उहाँलाई अझ अन्तिम निर्णय हुन बाँकी छ, त्यहाँ पनि अदालतका पनि अन्तिम फैसला हुने भयो त सर्वोच्च अदालतसम्म पुग्छ होला भने यो केही भएको छैन भन्ने प्रकारको कुरा होइन। कुनै पनि मान्छे यदि गैर कानुनी काम गरेको छ र त्यसले चाहे भ्रष्टाचारजन्य कामहरू हुन्, चाहे अरू कुनै कामहरू हुन्, गैर कानुनी कामलाई विधिको व्यवस्थामा सरकारले रोक्दैन, सरकारले रोक्न पाइँदैन र सरकारले नियमित रूपमा सरकारका अङ्ग र निकायहरूले गर्छ। त्यसमा प्रधानमन्त्रीले रोक्ने या बढाउने या घटाउने भन्ने हुँदैन। हो, तदारुकताका साथ अगाडि बढ्नुहोस्, आफूले पाएको अधिकारको प्रयोग गर्नुहोस् भन्नुपर्छ सरकारले। त्यस सन्दर्भमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पटक पटक उहाँले भन्नुभएको छ, कसैलाई पनि छोड्न मिल्दैन र कसैलाई पनि फसाउन मिल्दैन। राज्यका अङ्ग र निकायहरू भनेको राज्यले दिएको अधिकार बमोजिम चल्नुपर्छ। त्यसमा नेकपा एमाले भित्र नेकपा एमालेको केन्द्रीय कमिटी, नेकपा एमालेका नेताहरू हामी प्रष्ट छौँ र म बडो सङ्कल्पका साथ यो सार्वजनिक ढङ्गले तपाईँलाई भन्न चाहन्छु, एमाले कसैलाई पनि फसाउने या जोगाउने त्यो गर्दैन।
तर प्रतिपक्षले त के भनिरहेका छन् भने यो जुन तपाईँहरूको एकदमै हतारोमा जुन गठबन्धन भयो, यो त भ्रष्टाचारका प्रकरणहरू बाहिर आउन थालेपछि हतार हतारमा तपाईँहरूले गठबन्धन गर्नुभयो भन्ने खालका आरोपहरू गरिरहेका छन्।
गैर जिम्मेवार राजनीतिको अभिव्यक्ति भन्छु म यसलाई। किन भन्दाखेरि नेपालको राजनीति अलि कस्तो भइरहेको स्थिति छ भने दुःखका साथ भन्नुपर्छ अथवा यसलाई सच्याउनुपर्छ। सच्चाइका आधारमा जनसमर्थन प्राप्त गर्ने हो। झुटहरू फरेबहरू लगाएर पनि त्यसलाई हामीले लोकतन्त्रको व्याख्या अन्तर्गत ल्याइराखेका छौँ। मान्छेलाई आरोप लगाउने भनेको लोकतन्त्रमा लगाउनै पाइँदैन, गर्नै हुँदैन, किनकि त्यो जिम्मेवार प्रणाली हो, यो जवाबदेहिताको प्रणाली हो, यो उत्तरदायित्वको प्रणाली हो। तर यहाँ कतिपय मान्छेहरूलाई के हुन्छ भने फैलाइदिने जेसुकै होस् न, हामी गैर जिम्मेवार राजनीति गरिरहेका छौँ। नेपाल देश बनाउने हो भने हामीले जो बनाउने कुरा गरिरहेका छौँ नि त, संसारका विकसित देशहरूको हामीले धेरै उदाहरणहरू दिन्छौँ। चीन बनेको उदाहरण दिन्छौँ, अमेरिका बनेको उदाहरण दिन्छौँ, बेलायत बनेको उदाहरण दिन्छौँ, जापान बनेको उदाहरण दिन्छौँ। अनि ती ठाउँहरूमा मान्छेलाई आरोप मात्रै लगाएर छोड्ने काहीँ कुनै बेलामा देख्नुहुन्छ? हो, कुनै एउटा जमाना थियो होला 500 वर्ष अगाडि चीनको अवस्था, 500 1000 वर्ष अगाडि बेलायतको अवस्था हाम्रै जस्तो अवस्थामा पनि थियो होला। त ती देशहरू जुन बने त्यहाँ जवाबदेहिता बढ्यो, जिम्मेवारीको पन बढ्यो, उत्तरदायित्व बढ्यो, फेक र झुटो कुरा नगर्ने जवाबदेहिता बढ्यो, अनि काममा केन्द्रित हुने र योजनामा हिँड्ने त्यो प्रकारका चिजहरू जवाबदेहिता बढेको कारणले ती देश बने भनी ठान्नुपर्छ, बनेका छन् भने। यसको मतलब त्यहाँ सबै कुराहरू सुन्दर छ, ठिक छ, त्यसो होइन, हाम्रा आफ्नै सुन्दरताहरू छन्, त्यो नभएको होइन।
केन्द्रीय कमिटी बैठकमा नि अहिले एकदमै चर्चाको विषय सहकारी प्रकरणको कुराहरू पनि उठ्यो होइन, यो विषयमा चाहिँ तपाईँहरूको पार्टीको स्ट्यान्ड के छ?
क्लियर छ हाम्रो त। अहिले जो सहकारीको सन्दर्भमा संसदीय समिति बन्यो र संसदीय समितिको जे प्रतिवेदन छ र नेपालमा प्रचलित ऐन र कानुनहरू जे छन् भ्रष्टाचारका सन्दर्भमा, अनियमितताका सन्दर्भमा, ती सबै कानुन बमोजिम कुनै पनि मान्छेलाई छुट दिनु हुँदैन। जसले सहकारी ठगेका छन्, जनताको रकम ठगेका छन्, ती सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यसमा नेकपा एमाले स्पष्ट छ, सुरुदेखि नै स्पष्ट थियो। अहिले त झन् हामी त्यसबारेमा त प्रस्तावमा पनि आएको छ, हाम्रो समसामयिक प्रस्तावमा। त्यसलाई चाहिँ कहीँ पनि कतै पनि न हाम्रो हस्तक्षेप हुन्छ, न हाम्रो कसैलाई समर्थन हुन्छ, न कसैप्रति पूर्वाग्रह साधिन्छ। एमाले स्पष्ट छ त्यसमा।
अहिलेको गठबन्धनप्रति तपाईँहरूको केन्द्रीय कमिटी बैठक एकदमै सौहार्दपूर्ण रूपमा प्रस्तुत भएको थियो होइन, यो गठबन्धनको स्थायित्व चाहिँ के कस्तो देख्नुहुन्छ तपाईँ? बाहिर चाहिँ के पनि आलोचना छ भने यो चाहिँ ओली देउवाको मात्रै गठबन्धन हो, दुई पार्टी बिचको चाहिँ गठबन्धन होइन भन्ने खालका चर्चाहरू छन् कि?
अब पार्टीको प्रमुख नेता कसैले मान्दैन भने त तपाईँले भनेको कुरा पनि भन्नु पर्यो। पार्टीको प्रतिनिधित्व, सार्वजनिक रूपमा प्रतिनिधित्व चाहिँ पार्टीको प्रमुख नेताले, अध्यक्षले, सभापतिले गर्नुहुन्छ। सिँगै पार्टीको केन्द्रीय कमिटीले त्यसलाई पास गरेको छ। व्यक्तिका त्यसमा मत भिन्नताहरू हुन सक्छन्, केही फरक कुराहरू छन् भने बेग्लै कुरा भयो। नेकपा एमालेका तर्फबाट चाहिँ कति पनि एउटा पनि त्यसमा कुनै मत फरक छैन। र मैले नेपाली काङ्ग्रेसभित्रको पनि हेरिरहँदाखेरि नेपाली काङ्ग्रेस अलिकति जसलाई जे मन लाग्यो त्यो बोल्न पाउने पार्टीका रूपमा उहाँहरूले विकास गर्नुभएको छ, त्यो उहाँहरूको आफ्नो निजी कुरा हो। त्यसले कति घात गर्छ, कति कहाँ पुर्याउँछ त्यो पार्टीलाई, हिजो नेपाली काङ्ग्रेस कहाँ थियो र अहिले कहाँ पुगिरहेको स्थिति छ, ती सबै उहाँहरूको निजी पार्टीगत कुरा हो, आन्तरिक कुरा भयो। तर पार्टीका दुईटा पार्टीकै बिचमा अहिले जे सहमति भएको छ यो सामान्य अवस्थाबाट बनेको होइन र अहिलेको राजनीतिक शक्ति सन्तुलनको, जनताको प्रकट भएको मतको यो अन्तिम विकल्प हो हामीले भनेका छौँ। यसको अर्को विकल्प छैन। अर्को विकल्प नभएको हुनाले यहाँभित्र सुधार गर्नुपर्ने, जे उद्देश्यका निम्ति र जुन परिस्थितिको सामना गर्नका निम्ति र जुन परिणाम निकाल्नका निम्ति भनेर यो सहकार्य प्रारम्भ भएको छ, यसलाई सफल बनाउनुपर्छ। यसलाई सफल बनाउनका निम्ति आलोचना र विरोधहरू, टीका टिप्पणीहरू गर्नु छ भने सफलताका निम्ति गर्नुपर्छ, उपाय सही दिनुपर्छ, अर्को विकल्प छैन।
अन्तिममा हामी कार्यक्रमको लगभग अन्तिममा छौँ होइन। केन्द्रीय कमिटी बैठकमा जुन यो जग्गा प्रकरणका कुराहरू, पार्टी भवन बनाउने कुराहरू पनि उठे होइन, यो पार्टी भवन चाहिँ किन दान दिएको जग्गामा बनाउने भन्ने खालका आलोचनाहरू आइरहेका छन्। भित्रै पार्टीका सदस्यहरू पनि यो दान दिएको जग्गामा पार्टी कार्यालय बनाउनु हुँदैन भन्ने कुरामा उभिएका छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो दान दिने र दान ग्रहण गर्नेका निम्ति अब यसका इतिहासमा गयौँ भने पनि त्यो अस्वीकार्य छैन। दानीहरू हुन्छन्, त्यो दान दिन सक्ने हैसियत भएकोले दिन्छ, लिनुपर्नेले लिने, त्यो चाहिँ हामीले पौराणिक कालदेखि अहिलेसम्म चलिआएको विषय हो। त्यो विषय अब पुरानो भइसक्यो, एमालेभित्र विवाद रहेन। अब त्यसलाई विधिपूर्वक एउटा टुङ्गिसकेको विषयका हिसाबले भएको हुनाले यस्ता कुरामा अल्झिरहनु पर्दैन। अब एमाले चाहिँ देशका ठुल्ठुला कामहरू गर्नु छ, सिँगै राष्ट्रको अभिभारा छ, सानातिना प्राविधिक कुरामा अल्झिएर अब एमाले चाहिँ आफ्नो शक्ति खर्च गर्दैन।
सरकारले जुन अपेक्षाकृत काम गरिरहेको छ, पार्टी समृद्ध छ भनिराख्नु भएको छ होइन, एकदमै समृद्ध कामहरू गरिराख्नु भएको छ, लोकतान्त्रिक काम गरिरहेको छ भन्दै गर्दाखेरि नि, तर जनमानसमा त पार्टीले अहिलेको वर्तमान सरकारले अपेक्षाकृत काम गर्न सकेन भन्ने गुनासो छ नि।
हो, जनताका आकांक्षा बढी छन्, कामहरू गर्नुपर्ने धेरै छ। हामीले एउटा कुरा के बताउनुपर्छ भने राज्यको सामर्थ्य र शक्ति जनतालाई थाहा पाउने गरिकन जानकारी दिनुपर्छ। अब मैले एउटा ठुलो ग्याप देखिरहेको छु, हाम्रो शक्ति र सामर्थ्य कति हो, जनताका आकांक्षाहरू कति माथि छन्। जनताका सबै आकांक्षाहरू कुनै खास अवधिमा मात्रै पुरा हुँदैनन्, त्यो गर्न सकिँदैन। हामीले यसो भन्नु हुँदैन कि अब गर्न बाँकी केही पनि छैन, हामीले त्यसो भनेको त छैनौँ। गर्न धेरै बाँकी छ, गर्नुपर्ने काम धेरै छ। प्रश्न कहाँनिर हो भने हाम्रो शक्ति सामर्थ्य जति हो त्यति गरेका छौँ कि छैनौँ। मलाई जे जिम्मेवारी छ अथवा मेरो जे शक्ति सामर्थ्य छ, मेरो योग्यता क्षमता, मेरो अनुभव जे जति छ, मैले त्यस अनुसार काम गर्ने हो नि।
दुई ठुला दलले अहिले गरेको काम चाहिँ पुग्ने छ जस्तो लाग्छ तपाईँलाई भनेपछि?
गर्नुपर्ने कुरा धेरै छन्, बाँकी छन्, गर्नुपर्ने छ। तर यसले मूलभूत रूपमा नेपाली जनतालाई एउटा सहज ढङ्गको एउटा जवाब के दिएको छ भने राजनीतिक अस्थिरताका कारणले सानसाना दलहरूलाई निर्णायक बनाउने परिस्थितिका कारणले राजनीतिप्रति अविश्वास, मूल्य र मान्यताहरूमा गिरावट जुन भइरहेको थियो, यसलाई चाहिँ व्यवहारबाटै जवाब दिएको छ। र 84सम्म अब नेकपा एमालेको अवधि केही बाँकी छ, त्योभन्दा पछि शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्छ र यसबिचमा कमीहरू छन् भने पनि दुईटा दलहरू बसेर दलभित्र पनि र अन्तर्दलीय पनि जुन संयन्त्र पनि बनेको छ, सरकारलाई प्रभावकारी बनाउने, जनताको विश्वास आर्जन गर्ने र राज्यलाई प्रभावकारी बनाउने, राज्य संयन्त्रहरूलाई प्रभावकारी बनाउने, अराजकता र उच्छृङ्खलताको स्थितिको नियन्त्रण गर्ने र गलत प्रकारका प्रचारहरूलाई त्यसबाट बनेको जनमतलाई सही दिशामा अगाडि लैजाने, यो काम चाहिँ गर्नुपर्छ भन्नेमा हामी छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेकपा एमालेको केन्द्रीय कमिटी बैठक जुन सम्पन्न भएको थियो, त्यसपछि पार्टीले के कस्ता निर्णयहरू गरे, आगामी कार्यदिशा के कस्तो छ, कसरी वर्तमान राजनैतिक परिदृश्यलाई अझै सुधार गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो पार्टीका स्थायी कमिटी सदस्य कर्ण थापाज्यू। एपी टक टाइमको समय आजका लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।